श्रमदान गरेर जनताको मन जिती पनि राख्नु भएको थियो।
हजुर।
पछिल्लो समय जब देशमा यो खालको परिवर्तन आएपछि म यो देशलाई सम्हाल्छु है भनेर उहाँ काठमाडौँसम्म पनि आउनुभयो। उहाँ लामो समय बस्नु पनि भयो। उहाँले आफ्नो किसिमले स्ट्याटस मार्फत म छु है, मलाई बोलाओ भन्ने टाइपको अभिव्यक्तिहरू पनि दिइरहनु भयो। तर उहाँलाई कसैले बोलाएन, किन होला?
होइन, त्यो सङ्क्रमणकालीन अवस्थामा जुन किसिमको हिम्मत हर्क साम्पाङले गर्नुभएको थियो नि, त्यो चाहिँ ठिक हो। फेरि देश बलिरहेको थियो नि त, जलिरहेको थियो, कसैले सम्हाल्ने आँट गरिराखेको थिएन नि। त्यतिखेर धरानबाट काठमाडौँ आएर ल म जिम्मा लिन्छु मलाई देऊ भनेर त्यो आँट चाहिँ ठुलो कुरो हो है फेरि। अनि उहाँको श्रमलाई म जहिले पनि सम्मान गर्छु, म सहयोग पनि गर्छु, समर्थन पनि गर्छु। मैले धनकुटामा त्यो अनुरूप श्रमदान अभियान पनि चलाइराखेको छु, भ्रष्टाचारको विरुद्धमा अभियानहरू पनि सञ्चालन गरिराखेको छु होइन। उहाँलाई त्यो कुरामा मेरो समर्थन छ, तर केही उहाँको पनि त कमी कमजोरी छ नि त होइन। अब त्यो कमी कमजोरी मैले के भनिराख्नु, त्यो सबैलाई थाहा छँदैछ। अलिकति यी कमी कमजोरी सच्याएर अगाडि बढ्ने हो भने चाहिँ।